मैले यस्तो यस्तो बिगार काम गरेँ, त्यसलाई मिन्स भएको छैन, म के गरौँ भनेर भन्नुभयो। त्यसो भनेको भोलिपल्ट मैले पिसाब चेक गर्ने ल्याएर
त्यसले पिसाब पनि
चेक गराउँदाखेरि अनि थिएन त्यस्तो चाहिँ। पिसाब चेक गराउँदाखेरि उसले मलाई के भन्यो भने, आन्टी मैले यस्तो यस्तो भयो, तपाईँलाई धेरै दुःख दिएँ, धेरै दुःख दिएँ, आइन्दादेखि यस्तो गर्दिनँ आन्टी, योचोटि माफ गरिदिनु मलाई भनेर उहिले नै मलाई भने कि मलाई काठमाडौँ लान्छु भनेको थियो भने। अनि तेरो आन्टीलाई त मैले छोडिदिइसकेँ, अब साफी कुट्ने यिनीहरूलाई कुटेर अनि यसको ढुकढुकी मात्रै राखेर बिएनसी हस्पिटल लाने, अनि यसलाई बिएनसी हस्पिटल लगेर चौकी जाने कुरा गरेँ उनीहरूले,
कसरी उहाँले ल्याइदिनु भयो त त्यो युरिन चेक गर्ने किट?
मैले आन्टीले भन्नुभयो नि त, मेरो लागि मेरो दुईजना
मेरै लागि हो भनेर ल्याइदिएको।
यसले सब कुरा ढाँटिने सर।
बच्चा छन्, मेरो दुईजना
तपाईँको लागि
यसलाई पिसाब चेक गर्न पठाइछे।
बच्चा छन्, मेरो जिन्दगी नै बर्बाद हुन लागिसक्यो माया भनेर मलाई टाउकोमा हात राखिवरी कसम, तिमी झुटो कसम खाँदिन भन्थ्यौ नि, मलाई प्लिज ल्याइदेऊ भनेर रुनै खोज्नुभयो।
उस।
मैले केटा मान्छे थिएँ त्यहाँ बस्ने ठाउँमा, तैपनि आन्टीले कसम खाएकोले गर्दा किनेर ल्याइदिएँ के। तर थाहा भएन एकछिनमा त्यो बहिनी पनि आएर गई, तर मलाई त्यत्रो धेरै डिटेल्स थाहा थिएन के।
तपाईँ के हो यस्तो, तपाईँको चाल के हो भनेर सोद्धाखेरि मैले निन्द्रामा त्यस्तो भएछ, मैले निन्द्रामा गरेछु भनेर भन्नुभयो होइन। मैले त्यसो भन्दा बेलुका मलाई किन भन्नुहोस्, कतिचोटि आउनुभयो अङ्कल भन्दा दुई तिनचोटि आउनुभयो भने। र पनि मलाई पुरा विश्वास छ अझै पनि यस्तो काण्डहरू नपरोस् होइन, गर्नुहुन्न होला। अब हामी खाटामा सुतेको थियौँ, उसलाई भुइँमा सुताएको थियौँ, अब कसरी उहाँ भुइँमा पुग्यो त्यो त मलाई थाहा भएन होइन सर।
तपाईँको श्रीमान तपाईँले थाहा पाउँदाखेरि उहीसँग भुइँमा हुनुहुन्थ्यो?
भुइँमा हुनुहुन्थ्यो।
तपाईँ चाहिँ श्रीमानलाई स्वीकार्ने त अझै पनि अब फर्केर आयो भने?
अब स्वीकार्ने नि सर, के गर्नु, म त मेरो दुई दुईवटा बच्चा छन्, म एक्लै कसरी पाल्नु, एक्लो जिन्दगीको पल त बिताउन निकै गाह्रै हुन्छ। अब जस्तो जे भए पनि आइन्दादेखि त अब त यस्तो हुँदैन होला, चेतना आयो होला।
दर्शकबिन, तपाईँ स्मार्ट नेपाल हेर्दै हुनुहुन्छ र हामी यति बेला बुद्ध शान्ति गाउँपालिकामा छौँ, जहाँ कमल भने 29 वर्षीय दिलकुमार कामीले 14 वर्षीय बालिकालाई महिनौदेखि जबरजस्ती करनी गरेको अभियोग लागेको छ। सम्बन्धमा उनीहरू सानो बुवा र छोरी पर्छन्, तर सानो बुवाको यस्तो घिनलाग्दो व्यवहार देख्दा मलाई अत्यन्तै दुःख लागेको छ। उक्त घटना अहिले अनुसन्धानको क्रममा छ र हामीलाई त्यही घटनाको विषयमा केही जानकारी दिनको लागि उहाँको श्रीमती हुनुहुन्छ। यही घटनामा रहेर हामी उहाँलाई प्रश्न सोध्नेछौँ र यस घटनाको विषयमा हामी पीडित बालिकासँग पनि कुराकानी गर्नेछौँ। हाम्रो च्यानल हेर्दै गर्नुहोला। त्यो तपाईँको श्रीमान र त्यो बहिनीको विषयमा चाहिँ तपाईँले कहिलेदेखि थाहा पाउनुभएको?
मैले साउनदेखि थाहा पाएको।
के के भयो अलिकति भनिदिनु न साउनमा।
साउनमा यस्तो भयो कि मैले अब मेरो त छोरी सम्झेर पाहाड लिएर गएको थिएँ होइन, मेरो माइत हो, उसको मावला हो, लिएर गएको थिएँ। लिएर जाँदाखेरि मेरो श्रीमान पनि वहीँ गाडी चलाउनुहुन्थ्यो। गाडी चलाउँदाखेरि अब म पनि जाने एक्लै थिएँ, मेरो पनि दुई दुईवटा नानी थियो गाडीमा। गाडीमा नानी मसिनो हुनाले गर्दा ऊ पनि जाने भने उसको स्कुल छुट्टी भएको थियो, मैले लिएर जाने हुँदा भएँ, ऊ पनि जाने भने। अनि लिएर जाँदाखेरि अब जानलाई उहाँ माइत पुग्नको लागि राति भयो। अनि अब त्यही गाडी साहुकै घरमा बसेको थियौँ, बस्दाखेरि एउटै कोठामा सुतेको थियौँ। अब हामी खाटामा सुतेको थियौँ, उसलाई भुइँमा सुताएको थियौँ। अब कसरी उहाँ भुइँमा पुग्यो त्यो त मलाई थाहा भएन होइन सर।
तपाईँको श्रीमान तपाईँले थाहा पाउँदाखेरि उहीसँग भुइँमा हुनुहुन्थ्यो?
भुइँमा हुनुहुन्थ्यो,
होइन, तपाईँ र श्रीमान चाहिँ सँगै सुत्नु भएको थियो कि तपाईँ र त्यो बहिनी चाहिँ सँगै सुत्नु भएको?
ऊ र म सँगै सुतेको थियौँ होइन।
ए
अब हामीहरू त अब गयौँ, जाँदाखेरि अब हामी सुतिसकेको थियौँ ऊ आउँदाखेरि।
हजुर।
अनि ऊ भरे आउँदा आएको त थाहा पाएँ मैले, आउँदा उसँग मसँगै सुतेको थियो मैले थाहा पाउँदाखेरि कतिखेर ऊ भुइँमा झऱ्यो त्यो त मलाई थाहा भएन होइन।
जस ओछ्यानमा भएको त्यो बहिनी तपाईँसँग थियो, तपाईँसँग सुतेको थियो त्यो बहिनी ओछ्यानमा तपाईँहरू दुईजना, तपाईँले थाहा पाउँदाखेरि ऊ तपाईँको श्रीमानसँग भुइँमा थिए।
हजुर हजुर,
अनि
त्यही हो सर।
त्यस पछाडि के भन्नुभयो त, के गर्नुभयो तपाईँले
मैले अनि बिहान उठेर अब राति थियो होइन, अनि राति अन्धी मन्दी थियो, भित्र केही देखेको थिएन। अनि मैले अनि त्यसरी के किन यसरी गरेको, यस्तो के हो पारा, तपाईँ के हो यस्तो, तपाईँको चाल के हो भनेर सोद्धाखेरि मैले निन्द्रामा त्यस्तो भएछ, मैले निन्द्रामा गरेछु भनेर भन्नुभयो होइन। त्यसो हजुर।
श्रीमानले?
अनि निन्द्रामा ऊ भएछ भन्नुभयो। अनि खाट पनि साँगुरो साँगुरो थियो, अनि झरेछु म तल भनेर भन्नुभयो। अनि कसरी झर्नुभयो, घरमा पनि त्यस्तै साँगुरो खार्थे छ, कहिले भुइँमा नझर्ने मान्छे किन यस्तो भयो आज चाहिँ भन्दाखेरि अब यस्तो भइहालेछ, अबदेखि म यस्तो गर्दिनँ भनेर भन्नुभयो।
अनि तपाईँले कसैलाई केही भन्नुभयो यस विषयमा?
मैले कसैलाई केही भनिनँ होइन, आइन्दादेखि म यस्तो गर्दिनँ, म यस्तो कहिले पनि
केटीले के भनेको पनि भन्दैन।
गर्दिनँ भनेर भन्नुभयो। अनि त्यहाँदेखि त्यसो भनेपछि यसले मलाई भन्छ कि भनेर मैले निकै विचार गरेँ होइन। बेलुका पनि
त्यो बहिनीले
मलाई यसले मलाई यसरी आन्टी भनेर त एक शब्द भन्छ कि भनेर मैले खोजेँ, तर उसले मलाई भनिन। नभनेपछि मैले अनि अब हामी बुढाबुढी, मैले थाहा पाएपछि बुढाबुढी बाँध्न थाल्यौँ। ऊ सुतिरहेकी थिएँ, सुतेपछि मैले उठाएँ उसलाई, उठ उज्यालो भयो जान्नुहोस् घर उठ भनेर मैले जुरुक्क उठेँ। उठाएँ, उठ्दाखेरि उठाएँ, उठाएर भने मलाई आन्टी अङ्कलले त बेलुका मलाई यसो यसो गर्नुभयो भनेर भने। अनि त्यसो भने होइन।
त्यति बेला चाहिँ भने,
अनि त्यसो भने अनि मलाई बेलुका किन भनिनस् भन्दाखेरि चुइक्क बोलिनँ, किन नबोली के हो त मलाई थाहा भएन, चुइक्क बोलिनँ। मैले त्यसो भन्दा बेलुका मलाई किन भनिनस्, कतिचोटि आउनुभयो अङ्कल भन्दा 2-3 चोटि आउनुभयो भने। अनि त्यसो भन्दाखेरि किन भनिनस् त मलाई भन्दाखेरि चुइक्क बोलिनँ।
त्यस पछाडि तपाईँहरू फर्किनुभयो कति दिन?
अनि हामी उता गयौँ, फर्किहाल्यौँ न। म माइत गएँ, उसलाई पनि लिएरै गएँ मेरै साथमा होइन, लिएर गएँ। लिएर जाँदाखेरि अब माइत पुग्यौँ, माइत पुगेर बस्यौँ। कसैलाई भन्न उसलाई सम्झाएँ, आइन्दादेखि यस्तो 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 कहिलेदेखि भएको हो, तैँले के अङ्कललाई मन पराउँछस् भन्दाखेरि पनि चुइक्क बोल्दिनँ थिएँ, बोल्दै बोल्दिनँ थिएँ, कोडी गर्थेँ, बोल्दिनँ थिएँ। मैले कति फकाउँथेँ, कति फकाउँथेँ, फकाउँदाखेरि पनि चुइक्क बोल्दिनँ थिएँ। किन नबोली के हो त त्यो मलाई थाहा भएन, उसैलाई थाहा छ होला।
त्यस पछाडि चाहिँ कहिले थाहा पाउनुभयो फेरि यस्तो घटना?
त्यस पछाडि नि त तिहारको
त्यस पछाडि भनेको सर मैले हिजो अस्ति भर्खर थाहा पाएको हो होइन, भर्खर थाहा पाएँ।
त्यो तिहारको पनि कुरो भन्,
थाहा पाउँदाखेरि मलाई बुढोले भन्यो मैले यस्तो यस्तो गल्ती गरेँ, त्यसलाई मिन्स भएको छैन, के गर्नु मैले भनेर भन्नुभयो।
त्यो चाहिँ कहिले? अस्ति भर्खर भनेको?
अस्ति
हजुर, पुसमा।
पुसमा त्यसो भन्नुभयो। म त अब काममा हिँड्थेँ होइन, काममा हिँड्थेँ।
त्यो तिहारको पनि भन्दै, यो भनेको पत्रिकामा जान्छ, उयो तिहारको पनि भन्दै भाइ तिहारको
तिहारमा चाहिँ यस्तो भएको रहेछ सर, हामी बुढाबुढीसँगै माइत गयो। उसको चेलीको घर र मेरो माइती घरसँग लगभग बाटो एउटै पर्छ, उसको अलिक ओरै पर्छ, मेरो अलिक टाढै हो।
यो सबै भन्दै पत्रिका पनि
अनि सँगै गयौँ, दाजुहरू पनि हुनुहुन्थ्यो, घरसँगै गयौँ। जाँदाखेरि मलाई माइत छोडिदिनु भयो, माइत छोडेर उनीहरू फेरि फर्केर आउनुभयो, दिदीको घरमा टिका लाउनु भएछ, फेरि फुपूको घरमा आउनुभएछ त्यही दिन। अनि म पनि उता गएँ, हरैचा मामाको घरमा गएँ। अनि मामाको घरमा गएँ, त्यो दिन मामाले पठाउनु भएन, बस बल्ल बल्ल आएको भान्जीहरू बस भन्नुभयो। अनि उहीँ बस्यौँ। अनि बसेर आउँदाखेरि उनीहरू एक रात ढिलो आउँदाखेरि ऊ पनि उतै गएर सुतेछ, उतै गएर सुतेछ। किन गएको?
तपाईँको श्रीमान त्यो केटीको घरमा गएर सुतेको?
हजुर
हजुर
अनि यहाँ घरमा सिन्का खिच्न आएर ऊ भएको नि
सिन्का खुर्केर आउँदा यहाँ अब बुधबारको दिन थियो, त्यो दिन बुधबारको दिन थियो, पानी पनि परिरहेको थियो, सिमसिम पानी परिरहेको थियो।
हजुर।
अनि पानी पर्दा म अनि भरे पानी रहेपछि म बजार गएँ। बजार जाँदाखेरि ऊ पनि यहीँ थिए, नानीहरू थिए, नानी हेर्न बसिरहेका थिए। अनि ऊ नानीलाई खाना खुवाउनलाई भनेर बसेकी थिए अरे होइन, खाना खुवाउनलाई भित्र पसेकी थिए अरे। भित्र पस्दाखेरि पनि त्यसरी समातेको अरे श्रीमानले।
कसले? ए, त्यो चाहिँ कसले भनेको त?
अनि त्यो त अब त्यही अघि केही बहिनीले भनेको।
ए,
यहीँ पनि भित्र
अनि त्यत्रो भन्नु उसले मलाई किन भनिन त, त्यत्रो मैले अगाडिका कुराहरू त्यस्तो नगरे भनेर भनेको थिएँ। त्यसो भन्दाखेरि पनि उसले मलाई एक वचन केही यस्तो यस्तो आन्टी यस्तो भनेर भनिन।
नभएका कुरा नछोडी भन्नु हो कि होइन भाइ भन्नु त। अनि त्यो तैँले पिसाब कहिले चेक गरेको, त्यसले पिसाब तँलाई
मैले पिसाब पनि चेक गराइदिएको त्यसको
कहिले?
कसरी दिई,
हिजो अस्ति पुसमा।
पुसमा।
हजुर, पिसाब चेक गराउँदाखेरि उसले मलाई के भन्यो भने, आन्टी मैले यस्तो यस्तो भयो, तपाईँलाई धेरै दुःख दिएँ, धेरै दुःख दिएँ, आइन्दादेखि यस्तो गर्दिनँ आन्टी, योचोटि माफ गरिदिनु मलाई भनेर उहिले नै मलाई भने कि त्यसो भने।
पिसाब चेक गर्दा नि उसैले दिएको।
त्यतिखेर चाहिँ त्यसो भने, आन्टी मैले तपाईँलाई धेरै दुःख दिएँ, मैले जानी जानी पनि मेरो बुद्धि बिग्रियो, मेरो बोल्ने तरिका नै भएन त्यतिखेर भनेर मलाई उसले भने। फेरि हिजो अस्ति पनि त्यत्रो
के बच्चा त बसेको थिएन नि, दबाई सबाई त खुवाउनु भएन नि?
खुवाइनँ, त्यो त मैले त्यो थिएन होइन, त्यस्तो थिएन, श्रीमान पनि हुनुहुन्थ्यो तिनीहरू। अनि उसले पनि देखिराख्नु भएको थियो, त्यस्तो चाहिँ थिएन। 2 महिना भएको रहेछ नभएको उसलाई, अनि थिएन त्यस्तो बसेको चाहिँ थिएन।
अनि अन्तिम पटक चाहिँ कहिले थाहा पाउनुभयो?
अन्तिमपल्टको भन्नु
अन्तिमपल्ट म माइत गएको थिएँ। माइत जाँदाखेरि
त्यो चाहिँ कति दिन अगाडि?
यही अस्ति पानी आएको दिन हौ सर, सरस्वती पूजाको दिन
अस्ति पानी कति गते आएको थियो, बिहिबार शुक्रबार, अस्ति शुक्रबार।
भन्नु न भन्नु।
भन्नु, यहाँ भात खान बोलाएर लगेको
अनि माइत गएको थियौँ। मैले फोन गरेँ बेलुका, मैले मायालाई फोन गरेँ, मायालाई फोन गरेर माया अङ्कल आउनुभयो अनि आउनुभयो भने कतिखेर अघि आउनुभएको भने।
सुजेलाई यहाँबाट भात खान लगेको नि भन्नु पर्यो है।
अनि त्यसो भन्दाखेरि उसलाई चट्टै फोन काटेर माथि बालिकाकोमा फोन गरेँ। उसकोमा फोन गरेर भने मैले, तपाईँ किन त्यहाँ जानुभएको, त्यहाँ के के थियो तपाईँको काम, घरमा भात खाने थिएन, चाबी त मैले लिएर आएको छुइनँ त, घरमै छ त, किन जानुभएको त्यहाँ भनेर मैले त्यसो भनेँ। त्यसो भन्दाखेरि पनि ल ल ल भनेर थपक्क फोन काट्नुभयो। अनि फेरि फोन काट्दाखेरि फेरि मैले फोन गरेँ बालिकालाई, दिनु फोन भने, त्यसलाई थपक्क अङ्कललाई घर पठाएँ, त्यहाँ नसुतानी, त्यहाँ बन्दै सुताउँछेसै भने पनि सुता, तर बाबासँग सुता, बाबासँग सुता, त भाइ लिएर सुत, पल्लो देउता कोठामा त सुत, तल्लो कोठामा,
तेरो कोही फेरि आज नि सँगै सुता नि भनी अरे, उसले भन्यो, त्यो पनि बोल्न यहाँ।
त्यसो पनि भनेको सर। अनि त्यसो भन्दाखेरि पनि उसले अनि ल ल म भनिदिइहाल्छु है, अब म भनिदिइहालेको, फोन राख्नु लु म भनिदिइहाल्छु भनेर भने। त्यसले मलाई झर्केर मात्रै बोल्थ्यो, मसँग थियो कुनै दिन राम्रो बोल्दिनँ थिएँ, झर्किन्थेँ मात्रै।
जस्तै अब तपाईँले चाहिँ श्रीमानको त्यस्तो व्यवहार पटक पटक थाहा पाउँदा पनि श्रीमानलाई स्वीकार्नु भएको त?
स्वीकारेको थिएँ सर, मैले सम्झाएको थिएँ, दुइटैलाई सम्झाएको थिएँ होइन। आइन्दादेखि म यस्तो गर्दिनँ भन्दै ऊ पनि रुन थाल्यो, ऊ पनि रुन थाल्यो। म आइन्दादेखि यस्तो कहिले गर्दिनँ, तिमीले मलाई साथ देऊ, मैले नगर्नु गल्ती गरिहालेँ, अब मलाई के गर्छौ भन्दै भन्न थाल्नुभयो। होला नि त मेरो बुढो सुध्रिन्छ होला भन्न थालेँ। म पनि भनिनँ मैले कसैलाई पनि होइन, सुध्रिन्छ होला भने बारम्बार त्यस्तो मैले थाहा पाइनँ पनि। अब राम्रै बोल्थेँ मसँग पनि, त्यस्तो घरमा व्यवहार पनि नराम्रो थिएन, राम्रै बोल्थेँ। अन्तिमचोटि चाहिँ अनि झर्किन्थेँ, श्रीमान पनि झर्किन्थे, किन हो कोनि झर्किन्थे, त्यति राम्रो पनि बोलचाल पनि थिएन।
के प्रलोभनमा चाहिँ त्यस्तो कुरो भएछ? विवाह गर्ने के सपना देखाएको रहेछ?
त्यो भोलिपल्ट केटीलाई तैँले सोद्धा
मैले भोलिपल्ट त्यसलाई सोधेँ, सोद्धाखेरि भने बोलिनँ, मलाई झर्की मात्रै होइन सर, झर्की मसँग पुरा होइन, मलाई केही गरेकै छैन, मलाई केही गरेकै छैन भने मैले एक्लै सोधेको।
माइतबाट आएदेखिकै भन्, तैँले आएर सुरुदेखि अट्टोमा ओर्लेदेखिको भन्न।
अनि त्यहाँदेखि झर्की मात्रै झर्किँदाखेरि अनि तँलाई केही गर्नु भएन त अङ्कलले भने, केही गर्नु भएन भने। अनि मैले दुई झापु लगाएँ त्यहीँनिर स्कुलमै, दुई झापु लगाएँ। लगाएपछि बोलिनँ, चिक्क बोलिनँ। अनि त्यहाँदेखि फेरि मैले सम्झाएँ त्यसलाई, हेर नानी मैले तँलाई आवेशमा आएर कुटिहालेँ, अब म माथि नदुखा, मन नदुखा, आन्टीले मलाई कुटी भनेर भन्, के के गर्नुभयो अङ्कलले सबै कुराहरू भन्, मलाई नढाँटिकन भन् भनेर भन्दाखेरि भने उसले। अनि म के तँलाई के के भनेर फकाउनु भयो अङ्कलले भन्दा मलाई काठमाडौँ लान्छु भनेको थियो भने। अनि तेरो आन्टीलाई त मैले छोडिदिइसकेँ, अब मैले तेरो आन्टीलाई बिस्तारै मैले छोड्दैछु, बोलचाल पनि त्यति राम्रो छैन, माया पनि म पहिलेको जस्तो गर्दिनँ, उसले पनि मलाई ना उयो भन्छे के भन्छे को नि भनेर भनेको थियो अरे। अनि माया गर्दिनँ म पहिलेको जस्तो, तर म अब जानुपर्छ, ए काठमाडौँ जानुपर्छ, काठमाडौँ गएर उतै हामी बस्नुपर्छ, उतै गएर घर कोठा भाडामा बस्नुपर्छ, तँलाई त म जसो जे गरेर पनि पालिहाल्छु नि, त्यसो भनेको थियो अरे। उसैले मलाई भने कि
त्यस पछाडि कहिले तपाईँको अन्तिम पटकको कहिले कुरा भयो उसँग?
त्यति नै खेर हो सर, त्यहाँदेखि यता छैन, त्यति नै।
त्यतिखेर त कुरा भएको छैन। कतिवटा नानीहरू छन् तपाईँको?
मेरो दुईवटा नानी छन् सर,
कति कति उमेर?
अनि त्यतिखेर तँ भर पर्छेस् भन्दा पर्छु भनेको नि
दुई वर्षको ए 3 वर्षको छ ठुली छोरी, सानी 1.5 वर्षकी छ, 1.5 वर्षको पनि छैन, अस्ति कार्तिकमा एक पुरा पुगेर यति आएकी।
हो
अनि तपाईँको श्रीमानलाई चाहिँ सोध्नु भएन यस्तो यस्तो भनेको रहेछस् त? बिहे गर्छु।
सोधेको मैले यस्तो यस्तो भन्नुभयो अरे, के किन
त्यसमा भर पर्छु म जाने भएको थिएँ भनेर।
किन त्यसो भन्नुभएको थियो, के जाने भन्नुभएको थियो भन्दाखेरि मैले त्यस्तो भनेको नै थिइनँ, मैले काट्छु मार्छु भनेको आरोप लगाएकी रहेछ, मैले त्यस्तो भनेकै थिइनँ, कहिले कहिले त्यसो भनेकी थिइनँ। मलाई भन्न तैँले, मेरो त घरमा दुई दुईवटा नानी छ, बुढी छ, व्यवहार छ मेरो, यत्रो सबै थोक छ, तैँले किन मलाई यस्तो तेरै मात्रै याद आउँछ, जतिखेरै तेरै मात्रै याद आउँछ, एकछिन भेटिनँ भने तँलाई कहाँ भेटौँ न कसो गरौँ न हुन्छ, भन्न मलाई, किन तैँले यसरी उ गर्छेस्, चुप्पो लाएर बस्छेस् भन्न भन्दाखेरि पनि नबोल्नु न नबोल्नु, अहिले बाबाले थाहा पाउनुहुन्छ हो, नबोल्नु न भन्दै मुख थुनिदिन्थे अरे उसले नै चाहिँ, उसले त्यसो भन्थे अरे। अनि त्यसो भन्थे अरे उसले। त्यसो भन्दाखेरि अनि ऊ बोल्दैन थियो अरे, रुन्थे अरे, यहाँ आएर पनि मेरो जिन्दगी बर्बाद भयो, म त तपाईँलाई छोड्दिनँ भन्दै भन्थे अरे, खालि रुन्थे अरे।
जो 14 वर्षको कलिलो उमेरमा अब ऊ बालक नै हो, अब के प्रलोभनमा तपाईँको श्रीमानले के प्रलोभन देखाएर त्यस्तो कुरो भयो त्यो त थाहा छैन।
हजुर
धेरैलाई थाहा भएको रहेछ यो कुरो है, उसको घर परिवारलाई पनि थाहा रहेछ, अब यहाँ छरछिमेकीलाई पनि थाहा रहेछ, उसको अब कान्छी मम्मी हुनुहुँदो रहेछ, बाबा हुनुहुँदो रहेछ, उनीहरू चाहिँ भएसम्म मिल्ने भन्ने कुरा गर्थे।
हजुर हजुर हजुर।
अनि तपाईँ चाहिँ श्रीमानलाई स्वीकार्ने त अझै पनि अब फर्केर आयो भने
अब स्वीकार्ने नि सर, के गर्नु, म त मेरो दुई दुईवटा बच्चा छन्, म एक्लै कसरी पाल्नु, एक्लो जिन्दगीको पल त बिताउन निकै गाह्रै हुन्छ। अब जस्तो जे भए पनि आइन्दादेखि त अब त यस्तो हुँदैन होला, चेतना आयो होला।
फेरि पनि भयो भने अनि
भयो भने त अब जे हुन त्यतिखेरै हुन्छ सर। अब त त्यस्तो हुँदैन भन्ने पुरा विश्वास छ मलाई। अब त यस्तो हुँदैन, यस्तो गर्नुहुन्न होला भन्ने मलाई पुरै विश्वास छ।
अन्तिम पटक श्रीमानसँग कहिले भेट भयो,
अस्ति म लुगा पुऱ्याउन गएको थिएँ चौकीमा, केही भन्नु भएन त्यतिखेर, टेन्सन नलिकन बस, मैले गल्ती गरिहालेँ, अब भरे सक्दो मिलाउनेपट्टि जाऊ त्यता भन्दै गर भन्नुभयो
के कुरा भयो? अनि अब केटीको पक्षले चाहिँ के भन्दैछ, कसले चाहिँ त्यहाँ मुद्दा हालेको?
केटीपट्टिकाले।
त्यो चाहिँ केटीपट्टिका कसले, बुवा आमाले त हालेको होइन अरे,
उसको फुपूले र काकीले सर
होइन, उसको फुपू र आन्टीले।
के भनेर हालेको छ?
अब त्यो त मलाई थाहा छैन सर, के भनेर हाले, हामीलाई सोधेका पनि छैनन् होइन, मलाई त केही थाहा छैन के भनेर
जेलै हाल्छ नि।
प्रहरीले के भनेर चाहिँ यहाँ आएर लिएर गयो तपाईँको श्रीमानलाई?
हालेका छन्। जे राति 2 बजेको थियो सर, केही नभनिकन लानुभयो।
केही नभनिकन लानुभयो?
केही नभनी होइन सर, भन तैँले।
के
अब बोल न, यहाँनिर उताबाट यसरी लाठे लिएर आइरहेथे, मैले बोल्दा हुन्छ सर? तैँ बोल।
बोल्नु न तपाईँ, थाहा छैन र तपाईँलाई?
हजुर, उसलाई थाहा छ। उताबाट
आउनुभयो, सुइँ आउनुभयो होइन
को आउनुभयो?
फुपूहरू, फुपू
फुपू र काकीले लाठे लिएर आएका थिए 4-5 जना।
उनीहरूले भने यस्तो भने उनीहरू सुइँ आए होइन, मिल्ने पक्षमा जाउँ हामीहरू, अब यसको पनि दुई दुईवटा नानी छन्, दुई दुईवटा नानी छन्, के गरोस् त यसले पनि मिल्ने पक्षमा जाउँ भने अब केटाहरू पनि भने उनीहरूले साफी कुट्ने यिनीहरूलाई कुटेर अनि यसको ढुकढुकी मात्रै राखेर बिएनसी हस्पिटल लाने, अनि यसलाई बिएनसी हस्पिटल लगेर चौकी जाने कुरा गरे उनीहरूले। अनि त्यसो गरेपछि त्यसो भने उनीहरूले त्यसो भनेपछि सोचेँ मैले पनि, यसले भक्कु कुटै खानुहुन्छ भनेदेखि त अब बरु चौकी नै पठाइदिउँ, सुरुमै चौकी पठाइदिउँ, जे गर्ने बरु उहाँहरूले नै गर्नुहुन्छ, चौकी पठाइदिउँ अनि उतै जाउँ भोलि बिहान भन्नेतिर आएर अनि बिहान बेलुका चौकी उहाँ बोलाएर अनि
यहाँ कुटपिट गर्न चाहिँ ल्याउँ
कसले बोलाएको?
कुटपिट गर्न चाहिँ दाइले बोलाउनु
यहाँ प्रहरी र नेपाल साल दाजुले,
बोलाएर प्रहरी बोलाएर लिएर जानुभयो।
नेपाल साल दाजुले हो, दाजुले होइन, यहाँ साल दाजुले।
लिएर जानुभयो।
अनि उहाँहरू चाहिँ फुपूहरू आउनु भएन?
आउनुभएको थियो,
के गर्नुभयो, के भन्नुभयो
जेठाजु हुनुहुन्छ।
उहाँहरूले केही बोल्नु भएन त्यतिखेर, केही भन्नु
उनीहरू नै उफ्रे घुस्री मुस्री गरे।
त्यति बेला? प्रहरीले आएर लगिसकेको थियो कि के?
थिएन, लगिसक्नु भएको त लिएर जानुभएको थियो नि त्यतिखेर।
अनि
निकै घाँटीहरू न्याक्दै थिए होइन उनीहरूले। अब प्रहरीले समाइरहनु भएको थियो एउटा हातमा, पछाडिबाट घाँटीहरू न्याक्दै थिए, पछाडि बाइकमा बसिसक्नु भएको थियो त्यतिखेर, कन्सेरी उखेलिदिँदै थिए। भन्नुभयो ए मलाई ए नछो है, हाम्रो हातमा आइसकेको छ नि यो मान्छे, यो मान्छे हाम्रो हातमा आइसकेको छ नि, तैँले छुने काम छैन, नछो नि भन्नुभयो उहाँहरूले। अनि म पुर्याइदिन्छु, मैले पुर्याइदिँदा हुँदैन सर, म यसलाई यसको पछाडि बसेर म लगिदिन्छु, यसलाई म पुर्याइदिन्छु, म पुर्याइवरी आउँछु नि सर, बरु हिँड्दै हिँड्दै आउँछु बुधारेबाट, तपाईँकै बाइकमा जान्छु भनेर त्यसो पनि भन्दै थिएँ। तर गाडीमा लिएर जानुभयो जान चाहिँ।
तपाईँको श्रीमान र केटीलाई सोद्धाखेरि चाहिँ साउनभन्दा अगाडि त्यस्तो कुरा भएको थिएन भनेर भने होइन, त्यस पछाडि भयो।
थिएन।
कतिपटक भयो सुनाए त?
मलाई अस्ति त्यही मङ्सिर पुसमा भन्नुभयो होइन, भन्नुभयो एकैचोटि यस्तो यस्तो मैले काम गरेँ, अब म के गरौँ भन्नुभयो।
तपाईँलाई थाहा पाएको कतिचोटि हो त्यस्तो भएको?
तिनैचोटि थाहा पाएँ सर, थाहा पाउन त मैले।
तिनैचोटि। श्रीमानले चाहिँ के भन्नुभयो, धेरैचोटि भयो कि त्यही तिनैचोटि नै हो त?
तिनचोटि भन्नुभयो, यस्तो भन्नुभयो मलाई हिजो अस्ति भन्दाखेरि पनि मैले यस्तो यस्तो बिगार काम गरेँ, त्यसलाई मिन्स भएको छैन, म के गरौँ भनेर भन्नुभयो। त्यसो भनेको भोलिपल्ट मैले पिसाब चेक गर्ने ल्याएर
त्यसले पिसाब पनि
चेक गराउँदाखेरि अनि थिएन त्यस्तो चाहिँ, त्यस्तो चाहिँ थिएन, नहुँदाखेरि रहेन रहेछ, अब के गरौँ भनेर मैले सोद्धाखेरि अब छैन रहेछ, अब के गर्नु, टेन्सनै साफ भयो, अबदेखि यस्तो गर्दिनँ म, कहिले पनि यस्तो गर्दिनँ, नराम्रो मलाई नसोच, मैले नगर्नु गल्ती गरिहालेँ, मेरो पनि बुद्धि बिग्रिहाल्यो, अब के गर्नु त मैले भन्दै भन्नुभयो। आइन्दादेखि यस्तो हुन्छ कि हुँदैन भन्दा हुँदैन, म कहिले पनि गर्दिनँ यस्तो गल्ती काम गर्दिनँ भनेर भन्नुभएको थियो। मलाई विश्वास थियो म अबदेखि यस्तो गर्नुहुन्न होला भन्ने।
त्यति बेला चाहिँ यहाँ छिमेकी वरिपरि कसलाई थाहा थियो त? कतिजनालाई थाहा थियो?
थाहा थिएन, कसैलाई पनि थाहा थिएन,
अनि कसरी उहाँले ल्याइदिनु भयो त त्यो युरिन चेक गर्ने किट
मैले आन्टीले भन्नुभयो नि त, मेरो लागि मेरो दुईजना
मेरै लागि हो भनेर ल्याइदिएको।
यसले सब कुरा ढाँटिनी सर।
बच्चा छन्, मेरो दुईजना
तपाईँको लागि भनेर?
यसलाई पिसाब चेक गर्न पठाइछे,
बच्चा छन्, मेरो जिन्दगी नै बर्बाद हुन लागिसक्यो माया भनेर मलाई टाउकोमा हात राखिवरी कसम, तिमी झुटो कसम खाँदिन भन्थ्यौ नि, मलाई प्लिज ल्याइदेऊ भनेर रुनै खोज्नु। मैले केटा मान्छे थिएँ त्यहाँ बस्ने ठाउँमा, तैपनि आन्टीले कसम खाएकोले गर्दा किनेर ल्याइदिएँ क्या। तर थाहा भएन एकछिनमा त्यो बहिनी पनि आएर गई, तर मलाई त्यत्रो धेरै डिटेल्स थाहा थिएन के।
श्री
यसले मेरै हो भनेर ढाँटेर चाहिँ मेरै छोरीलाई यसले पठाइछ।
ढाँटेर ल्याउनु भयो आन्टीले चाहिँ ढाँट्नुभयो।
होइन, मैले त ढाँट्नको पनि अब भए सुध्री पो हाल्छन् कि,
ढाँट्न धेरै ढाँटेको हो कि होइन भन्नु त सर?
अनि केटीको बुवाले चाहिँ के भन्नुहुन्छ त?
सुध्री पो हाल्छ कि। केटीको बुवाले भन्नुहुन्छ अब गल्ती दुवैजनाको छ, गल्ती एकजनाको मात्रै होइन, गल्ती दुवैजनाको छ। अब के गर्नु, तिम्रो पनि बालखा नानी छ, मिल्ने पक्षमै जाउँ भनेर भन्नुभयो। भन्दाखेरि उसकी दिदीहरू नै बुरुक बुरुक उफ्रिन्छन्, त तेरो छोरीलाई तैँले गनेको रहेन रहेछस्, तेरो साली मात्रै तैँले हेरेको रहेछस्, तैँले छोरी गनेको रहेन रहेछस्, कसरी मिल्छस् त यो केस, कसरी मै गर्छु, मै लड्छु, मुद्दा लड्छु, मै गर्छु, तैँले केही गर्नु पर्दैन भन्दै बुरुक बुरुकै उफ्रेर भेनासँगै बाजेर तमास गरे। त्यसो भन्दाखेरि भेना रुनुभयो, रोएर बसिराख्नुभयो, केही बोल्न सक्नु भएन। भेना पनि सिधा सिधा हुनुहुन्छ, केही बोल्न सक्नुहुन्न त्यसरी। त्यसो भन्दा उनीहरू त्यसो भन्दै भन्नुहुन्छ।
त्यति भन्न त ठिकै होला नि त होइन र? 14 वर्षको केटाकेटीलाई तपाईँको श्रीमान लगभग 28, 25, 26, 27 वर्षभन्दा माथिको उमेरले त्यसो गर्दा
ठिकै हो सर, त्यो पनि होइन, ठिकै हो। अब त्यसो भनिहाल्नुभयो र पनि अब के गर्नु त, अब उसलाई उहीँ थुनामै राखिराख्नु।
अब अपराध
यो सरलाई भन्ने ठाउँै होइन।
हजुर
गरे पछाडि त्यसको सजाय त पाउनु पर्यो नि, के त्यस्तो लाग्छ?
पाउनु पर्यो सर, पाउनु पर्यो। अब त पाइ पनि त सक्यो नि सर,
पाइसक्यो यति सजिलै?
पाइ सकिहालेको त छैन, तर पनि अब र पनि मलाई पुरा विश्वास छ अझै पनि यस्तो काण्डहरू नपरोस् होइन, गर्नुहुन्न होला, गर्नुहुन्न नै पुरा विश्वास छ मलाई।
त्यो बुनुले चाहिँ के भन्छ त यस विषयमा?
खोइ सर, त्यो त अब कुरा गर्न पाइएकै छैन, उसँग कुरा गरेकै छैन, उसलाई छेउै पर्न दिएका छैनन्, हाम्रो छेउै पारेका छैनन्, उनीहरूकै पासमा छ ऊ।
पहिला त हुन्छ म बरु उयो गरेर जान्छु भन्दै भनेको त्यसो भन्नु नि।
उसले त त्यसै भनेकी थिए सुरुमा त,
पहिला त म अङ्कललाई बरु म अङ्कल हुन्।
के पहिला चाहिँ बिहे गर्ने भन्थे,
भनेकी थिए अरे, विश्वास गरेकी थिए अरे। अब काठमाडौँ लान्छु, तँलाई कोठा भाडामा राख्छु, तँलाई जे गरे भने म तँलाई पालिहाल्छु नि भनेर भन्दाखेरि मैले विश्वास गरेको थिएँ। अङ्कलले मलाई त्यसो भन्नुभएको थियो, त्यही भएर मलाई कहिले लानुहुन्छ अङ्कलले भन्ने पक्षतिर म थिएँ, मलाई कहिले लानुहुन्छ होला भन्नेतिर थिएँ। तर त्यसो भनेकी थिएँ मलाई चाहिँ अब
जे होस् ऊ पनि जानको लागि सहमतिमै
सहमतिमै थियो ऊ पनि। उसले अब त्यत्रो भनेको रहेछ होइन सर, तर तँलाई घाँटी न्याक्छु, घाँटी मार्छु तैँले भनिस् भने भनेर चाहिँ त्यस्तो चाहिँ मैले भनेको थिइनँ भन्नुहुन्छ।
हुन्छ।
त्यो त उता पढाएका हो।
धन्यवाद छ।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.